आफूलाई धिक्कार्नु नपरोस् क्या, किनभने एउटा एज आउँछ, हामी एउटा प्रतिनिधि धरानको प्रतिनिधि गरेर सिंहदरबार पनि पुग्नुभयो बुझ्दा होइन, तर यो पानी सुक्दैन जस्तो लाग्छ मलाई।
दर्शक महानुभावहरू, उहाँहरूले हाम्रो सचेत धरानी समूहको टिम पनि आउनु भएको छ। उहाँहरूले पाइप ठाउँमा पुर्याएर आइसक्नु भएको छ। र यसै गरेर उहाँको ग्रुप अस्तिको शनिबार पनि आउनु भएको थियो, यो शनिबार पनि आइरहनु भएको छ। ल सबैजनालाई एकमुष्ट सेवा नमस्कार नमस्कार होइन।
नमस्ते।
भनेपछि आज पनि तपाईँहरूले पुर्याएर आउनुभयो, कहाँसम्म पुऱ्याउनु भयो दाजु आज?
यो यहाँबाट झन्डै 1 किलोमिटर पर छ हौ, त्यो भर्खै थुप्रै पर, यो धरान त्यो पर खोलाइसम्म पुग्यौँ।
1 किलोमिटर खोलाइसम्म पुग्नुभयो, टुजनसम्म पुग्नुभयो? ए हो, भनेपछि उकालो लानुपर्ने पाइप होइन, निकै गाह्रो भयो होला आज पनि।
उजन छेउमा गाह्रो त कोकाको श्रमदान जहिले गाह्रो हुन्छ होइन, तर गाह्रोमा भन्दा पनि यहाँ आत्मविश्वास दह्रो भएर सकिन्छ, खुसी लाग्छ।
हजुर हजुर, हो
गाह्रो त यो पहाड चढ्नु भनेको सानो कुरा त होइन, तर भन्नु
सानो कुरा होइन होइन। प्रत्येक हजुर प्रत्येक शनिबार श्रमदान सचेत धरानी समूहको टिमहरू पनि आइरहनु भएको छ, सघाइरहनु भएको छ होइन। तर पनि कतिपय मान्छेहरूले आलोचना गरिरहनु भएको छ होइन, यस्तो भएन उस्तो भएन होइन, दीर्घकालीन भएन भन्ने कुराहरू पनि आउँछ।
हजुर,
दाजु तपाईँलाई के लाग्छ, यो कोकाको पानी दीर्घकालीन छ कि छैन, के छ?
यो पानी वास्तवमा भन्नाले पर्याप्त त नहोला होइन, पर्याप्त त नहोला, तर यो पानी दीर्घकालीन हो। किनभने यो पानी तब मात्रै सुक्छ जब कोका सुक्छ क्या। अब प्रकृतिले विनाश भएर पानीको मुहानै कोका नदी नै सुक्यो होइन, कोका खोलै सुक्यो भने त कसले केही भन्नु सक्दैन। तर कोकाको पानी जहिलेसम्म आउँछ तहिलेसम्म यो पानी आउँछ,
तैलेसम्म यो पानी आउँछ। ओहो,
किनभने यो पानी पाइप, यसको पाइप चाहिँ पहिला एउटा सानो पाइप थियो, त्यसमा अर्को थपेर ठुलो ल्याउनु खोजेको हो नि त होइन। तर यो पर्याप्त त नहोला, तर यो पानी चाहिँ नसुक्ने पानी, मैले बुझेअनुसार इतिहासलाई, कोकाको इतिहासलाई हेर्दा बुझ्दा होइन, तर यो पानी सुक्दैन जस्तो लाग्छ मलाई।
त्यही त तपाईँले त्यसो भनिरहँदाखेरि इतिहासको कुरा गरिरहँदाखेरि होइन, कोका मोह नुहाउनका लागि होइन देश विदेशबाट आउनुहुन्छ पर्यटक के अरे धार्मिक स्थल भनेर, त्यही पानी मेयर साहबले सबैको घर घरमा पुर्याइदिनु भएको छ, कोकै जानु परेन।
पवित्र नि मान्छे कतिले थाहा छ बहिनी, कति मान्छेहरूले यहाँ पानीको पाइप श्रमदान, यो पाइप सहयोग गर्नुभएको कारण पवित्र नदीको पानी, हाम्रो खोलाको पानी हाम्रो ठाउँमा आउँछ भनेर पनि हो क्या होइन।
हजुर।
त्यो भएर एउटा धार्मिक आस्थाले पनि कतिले कोकाको पाइपको लागि श्रमदान गर्नुभएको छ क्या, त्यो पाइप पनि दान गर्नुभएको छ।
पाइप दान गर्नुभएको छ होइन, साथ सपोर्ट छ होइन। ओहो एकदमै।
यो पानीमा किन मान्छेहरू यति व्यापक भएर खट्नु भएको छ भने नि, यो पानी ल्याउनलाई हामी पानी बाँड्नुको लागि सबभन्दा ठुलो धर्म पानी बाँड्नु भन्छ नि होइन। अनि यही पानी हामीले मुहानदेखि नै बोकेर धरानको जनतालाई खुवाउनु सक्यौँ भने त्योभन्दा ठुलो धर्म के हुन्छ? त्यो भएर पनि मान्छे कति बोक्नु आउनुहुन्छ क्या, किनभने धरानको लागि पनि भयो, प्रत्यक्ष धरानको यो एकजना धरानलाई होइन कि प्रत्यक्ष धराने जनताले खाने पानी हो नि त होइन। किनभने यो मान्छेले कतिको अब नबुझ्ने सोचाइ भनौँ, कतिले यो तल्लो भेगकोले मात्रै पानी खान्छ, माथिले हामी पाउँदैनौँ किन जानु भन्छ। तर किन म मेरो घर भएको ठाउँमा यो पानी पुग्दैन होइन, पुग्दैन।
पुग्दैन।
तर यो पानी हामीले बोकेर तल्लो भेगमा पुगायौँ भने तल्लो भेगमा सबैलाई यो पानीले पुग्यो भने त माथिको पानी हामीलाई पुग्यो नि त होइन। जसरी पनि जुनै पानी भए पनि बाँडेर हामीले खाइरहेछौँ नि त धरानको होइन। त्यही भएर पर्याप्त पानी नपुग्ला, तर यो खडेरीमा थोर बहुत यो पानीले हाम्रो धेरै दुःख चाहिँ टाढेको छ।
र दाजु होइन, भनौँ न जुन धरानको नगर प्रमुख हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ अब प्रोसेसहरू नगर्नु भएको हो कि भन्ने खालको पनि छ, समन्वयनहरू नगर्नु भएको हो कि भन्ने खालको पनि छ। कोसीको पानी लिनका लागि चाहिँ के छ दीर्घकालीन रूपमा कोसीको पानी हुन्छ भनेर पनि कतिपयले भन्नुभएको छ नि दाजु।
यस्तो बहिनी, अब उहाँले प्रोसेस नगरेको भन्नु भने मन्त्रीज्यू उहाँकै कार्यकक्षामा आएर म मन्त्रीले बोले ल यति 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 करोड छुट्याइदिन्छु भनेर भन्नुभएको होइन त, यति करोड छुट्याइदिन्छु भनेर त्यो पैसा पनि वचनै मात्रै भयो, आएन होइन त। अनि उहाँ एउटा प्रतिनिधि धरानको प्रतिनिधि गरेर सिंहदरबार पनि पुग्नुभयो, उहाँ एउटा प्रतिनिधि धरानको प्रतिनिधि गरेर सिंहदरबार पनि पुग्नुभयो, उहाँले भेटै पाउनु भएन होइन, उहाँले भेटै पाउनु भएन। अनि हामी धरानेले बुझ्दाखेरि त एउटा मेयर भएर उहाँले गर्नुपर्ने जिम्मेवारी त पुरा गरिरहनु भएको छ होइन? हामीले देखेको त त्यही हो, होइन? कि त उहाँले पुरा गर्नुभएको छैन भनेर, उहाँले पुरा गर्नुभएको छैन भनेर हामीलाई देखाइदिनु पर्यो नि त प्रमाणहरू। मेयर त्यत्तिकै सुतेर बसेको छ, मेयरले केही गरेको छैन भनेर हामीलाई प्रमाण देखाइदिनु पर्यो नि त। हाम्रो मेयरले त मैले यति गरेको छु भनेर प्रत्यक्ष भिडियोबाट देखाउनुहुन्छ नि त, होइन? त्यसरी यो मेयरले गरेको छैन भनेर पनि हामीलाई भिडियोबाट देखाइदिनुहोस् न त ल, प्रत्यक्ष मेयरले के के गरेन त, होइन? बोलीले एउटा पूर्वाग्रही हिसाबले विरोध गर्नु र प्रत्यक्ष उहाँभन्दा धेर काम गरेर, मेयरभन्दा धेर काम गरेर, उहाँहरूले पनि धेर काम गरेर विरोध गर्नु अथवा एउटा प्रतिद्वन्द्वी टाइपको विरोध हुन्छ नि, विकासमा विरोध गरौँ, विकासको विकासमा प्रतिस्पर्धा गरौँ क्या। विरोध फगत यो राजनीतिक, यो हामी जस्तै राजनीतिक हो, यसले हाम्रो भोट काट्छ भन्ने हिसाबले विरोध गर्दाखेरि धरानलाई प्रत्यक्ष असर पर्छ क्या, त्यो धराने जनतालाई मन पर्दैन क्या, होइन?
त्यही त अहिले होइन प्रदेशमा अस्ति काठमाडौँ जाँदा पनि कुराहरू कति कुराहरू सुनिएन, जुन एउटा पार्टीको जनप्रतिनिधि भए सुन्नुहुन्थ्यो होला, सायद स्वतन्त्र भएर सुन्नु भएन होला भन्ने भनाइ छ। यसमा चाहिँ के छ हजुरको?
त्यो त मलाई पनि त्यही लाग्यो, किनभने स्वतन्त्र भएर नसुनेको नै हो।
हजुर
किनभने स्वतन्त्रको कुरा सुन्ने भने सबै जनता स्वतन्त्रतिर लाग्छ, भोलि हामीलाई कसले भोट दिन्छ भन्ने सोच पनि हो कि बा। नभए एउटा मेयर जस्तो पद, संवैधानिक पदमा बसेको धराने जनताले चुनिसकेपछि त उहाँ स्वतन्त्र होइन नि त। नेपाल सरकारको संविधान मातहतको एउटा मेयर पदमा बसेर धरानको विकासमा, होइन, धरानको विकास गर भनेर संविधानले दिएको कुर्सीमा बसेर चलेको मान्छेलाई त सरकारले, त्यो सरकार भनेको कुनै पार्टीको पनि होइन, व्यक्तिको पनि होइन, सरकार त नेपाली जनताको हो नि त। नेपाली जनताको सरकारले नेपाली जनताको मेयरलाई किन छिर्नु नदिएको, किन उहाँको कुरा नसुनेको? हाम्रो क्वेसन त त्यही हो नि त, होइन?
हजुर हजुर।
हाम्रो प्रश्न त त्यही हो नि त कि सरकार त्यो व्यक्तिको हो, सरकार एउटा पार्टीको हो, सरकार एउटा समूहको मात्रै हो भने ठिक छ, ए त्यो रहेछ र मेयरको कुरा सुनिएन भन्नु। तर सरकार भनेको जनताको हो भने त, सरकार जनताको सरकार हो भने त जनताको मेयरको कुरा पनि सुन्नुपर्छ नि त। हाम्रो धराने जनताको क्वेसन थियो, प्रश्न, किन सुनिएन? त्यो त धरानको आवाज थियो, होइन?
भनेपछि सबैलाई बराबर बराबर खालको व्यवहार गर्नु पर्यो।
गर्नु पर्यो। सरकारमा पुगिसकेपछि उहाँ व्यक्ति पार्टी होइन क्या, सरकारमा पुगेपछि ऊ नेपाली हो, नेपाल हो क्या। सरकारमा पुगिसकेपछि कुनै पनि नेपाल सरकारको संवैधानिक पदमा बसिसकेको मान्छे भनेको व्यक्ति पार्टी होइन क्या, उहाँ भनेको पक्का नेपाल हो। नेपालले जहिले नेपालीको हितमा मात्रै काम गर्नु पर्यो क्या, नेपालीको भाग्य भविष्यको लागि काम गर्नु पर्यो क्या, होइन? स्वास्थ्य शिक्षा रोजगारको लागि काम गर्नु पर्यो क्या, होइन? आज जनताकै पैसाले संवैधानिक पदमा बस्ने मान्छेहरूको चाहिँ स्वास्थ्य उपचारदेखि लिएर हरेक कुरा फ्री राज्यले गर्छ। आज त्यही जनता चाहिँ त्यही स्वास्थ्य उपचार पाउनुको लागि रुई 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 हिँड्छ भने नेपाली जनता कतिसम्म पीडित रहेछ त, होइन? उहाँहरूले पनि आफ्नो बिमारी, आफ्नो सेवा सुविधाहरू भनेको चाहिँ प्रत्यक्ष उहाँले पाएको, उहाँहरूको कमाइबाट उहाँले पाएको तलबबाट गर्नुभएको थियो भने भोलि हामी जनता बोल्दिनथ्यौँ। तर उहाँहरूले राज्यको सेवा सुविधा पाउँदाखेरि त्यो राज्यको जनताले चाहिँ किन नपाउने सेवा सुविधा, होइन? कसैलाई लाखा कसैलाई पाखा त हुनु भएन नि त। किनभने उहाँहरूलाई सरकारमा पुगाउन हामीले पनि त्यत्तिकै भोट दिएको छौँ नि त, त्यत्तिकै मेहनत गरेको छौँ नि त हामीले, होइन र?
भोट दिनुभएको छ।
अनि एउटै मान्छेमा विभेद किन? सरकार हुने बित्तिकै जे पनि जनता चाहिँ केही होइन। नभए त लोकतन्त्र गणतन्त्रमा त जनता मालिक हो नि त, होइन र? लोकतन्त्र जनता गणतन्त्रमा त जनता मालिक हुनुपर्ने, आज जनता किन मालिक भएको छैन यो देशमा? जनता मालिक भएको भए यत्रो विरोध हुने थिएन नि त, होइन? जनतालाई मालिक बना भन्ने हो, हामीले तपाईँहरूलाई सेवक चुनेर पठाएको हो, होइन?
त्यही त हो एकदमै दाजु। र होइन अब धरान बाहिरबाट पनि सहयोग गर्नुभएको छ, देश विदेशबाट पनि सहयोग गर्नुभएको छ, तपाईँहरू हामीले पनि सहयोग गरेका छौँ। अब नभएको होइन, विकास केही कममा मात्रामा भएको छ, तर पनि कतिपयले भन्नुहुन्छ धरानी जनताले पनि सघाएको देखिँदैन भन्ने खालको कुराहरू पनि छ नि दाजु।
धराने जनताले के भन्नुभयो फेरि?
कतिपयले सघाएको देखिँदैन, 50%ले सघाएको देखिँदैन भन्ने खालको कुराहरू पनि छ होइन।
त्यो उहाँहरूको सोचमा भर पर्ने कुरा हो। अब सबैले हामीले मैले राम्रो काम गरेँ, मैले गरेको काम सबै ठिक हो, उहाँहरू किन आउनु भएन भन्दाखेरि उहाँहरूले पनि त्यही सोच्ला। तर म चाहिँ सबभन्दा पहिला के भन्छु भने सबभन्दा पहिला अरू कसैलाई नसोध, आफ्नो आत्मालाई सोध क्या, तिम्रो आत्माले के भन्छ होइन, अहिले भइरहेको काम के गलत हो होइन, अनि मात्रै अनि त्यसको निर्णय तपाईँहरूले लिनु होला क्या। अहिले जुन धरानमा भइरहेछ यो कोकाको पानी श्रम अभियानले हामी कोकाको पानी तान्दैछौँ, के यो गलत हो? छातीमा हात राखेर आफ्नो आत्मालाई सोध्नु होला, अनि मात्रै त्यसको उत्तर दिनु होला। किनभने भोलि आफूले आफूलाई धिक्कार्नु नपरोस् क्या, किनभने एउटा एज आउँछ, हामी त्यसपछि हाम्रो एजहरू सकिँदै हामी अलिकति बुढो अवस्थामा पुगेपछि हामी सोच्ने मात्रै हुन्छौँ क्या, बल हुँदैन, पैसा हुँदैन होइन, उमेर हुँदैन, अनि हामीले सोच्नु मात्रै पर्छ। सोच्दाखेरि थुक्क त्यतिखेर मैले पनि त्यो श्रमदान होइन गरेको भए आत्मालाई सन्तुष्ट हुन्छ क्या।
गरेको भए हो,
आत्मा सन्तुष्ट हुनु भनेको भगवान् सन्तुष्ट हुनु।
भगवान् सन्तुष्ट हुने हो।
त्यही भएर सबभन्दा ठुलो भगवान् भनेको आत्मामा छ।
हो,
त्यही भएर हामीले सबै कुराहरू ढाँट्न सक्छौँ, आत्मालाई ढाँट्न सक्दैनौँ होइन। मलाई चाहिँ लाग्छ मैले त एकदमै राम्रो काम गरिरहेको छु यो श्रम अभियानमा पानीको पाइप तानेर। म एकदम धरानको विकासको लागि, किनभने यो एउटा व्यक्तिको विकासको लागि म लागेको छुइनँ, एउटा स्वतन्त्र भनेर एउटा मान्छेको विकासको लागि म लागेको छुइनँ, म त यहाँ समग्र धरानको विकास हो भनेर लागेको छु, धरानको लागि भनेर लागेको छु।
लागिरहनु भएको छ,
म त एकदम सन्तुष्ट छु, मेरो समूह सन्तुष्ट छ, किनभने हामीलाई राजनीतिको लोभ पनि छैन होइन, लोभ पनि छैन, हामीलाई कसैले सम्मान गरोस् भन्ने इच्छा पनि छैन, कसैले अपमान गर्छ भन्ने डर पनि छैन।
सन्तुष्टि हुनुहुन्छ। पदको लोभ पनि छैन, इच्छा पनि छैन,
हामी सिर्फ धरान हो, धरानको लागि धराने हामी भनेर हामी गरे। धरानदेखि बाहिरको मान्छेले यति धरानलाई होइन याद गर्नुभएको छ, यति राम्रो सहयोगहरू पठाउनु भएको छ भने हामी धराने भएर किन पछि पर्ने? म त खुसी छु।
खुसी हुनुहुन्छ। अब 753 पालिकामा चाहिँ मेयर हर्क साम्पाङ जस्तो चाहिँ स्वतन्त्र रूपमा होइन निस्वार्थ भावमा काम गर्ने जनप्रतिनिधि जनताले खोजेको छ।
पनि खोज्नु परेन त। जस्तो हाम्रो देशको आर्थिक स्थिति होइन, हाम्रो देशको पैसा, जस्तो हाम्रो यो जुन हाम्रो प्रदेश सरकारहरू त विदेशबाट ऋण मागेर पाल्नु परिरहेछ भन्ने कति कुराहरू हामी सुन्छौँ नि त होइन।
हजुर हजुर, हो।
यदि त्यो कुरा सत्य हो भने, हर्क साम्पाङले जुन श्रम अभियानबाट श्रमबाट गराएको यो कामहरू यो राष्ट्रको आर्थिक स्थितिलाई टेवा पुग्छ कि पुग्दैन त? अनि हर्क साम्पाङले श्रम अभियान चलाएको त्यो गलत हो त?
हजुरले यसो भनिरहँदाखेरि होइन आर्थिक सहयोगहरू मागेर चलायो मागेर होइन आर्थिक सहयोगदाताहरूले दिएर चलायो भनिरहँदाखेरि कतिपयहरूको त भनाइ छ कि उहाँहरूले मेयर हर्क साम्पाङजीले विदेशमा बसेको होइन के नेपालीहरूलाई माग्नुभयो, उहाँहरूलाई भनौँ न आफ्नो फ्यामिली पाल्नको लागि गएकोलाई उहाँहरूले पठाउनु पर्यो भन्ने खालको कुराहरू पनि छ नि दाजु।
अनि पहिलाको मेयरहरू हुँदा पनि त्यो स्टुडियमको पर्खालहरू विदेशमा बसेको हाम्रो दाजुभाइहरूले नै धरान समाज युकेहरूले बनाइदिएको होइन र? उहाँहरू हुँदा पनि त त्यो विदेशबाट आएको सहयोगले त बनाउनु भएको छ, उहाँहरूले पनि माग्नुहुन्छ त सहयोगहरू होइन र?
हो हो
होइन। अनि किन त उहाँहरूले गरे, उहाँहरूको पालामा भएको विदेशकोमा बस्ने हाम्रो नेपालीहरूले गरेको पैसालाई चाहिँ सहयोग नभन्ने होइन, अनि हर्क साम्पाङले मागेकोलाई सहयोग, अनि उहाँहरूको स्वेच्छाले दिएको नि, हर्क साम्पाङले दिनुपर्छ धरानमा नभए तँलाई यो हुन्छ त्यो हुन्छ भनेको छ र?
हो।
स्वेच्छाले दिएको हो नि त, स्वेच्छाले दिएको त मान्नु पर्यो नि त होइन।
भनेपछि उहाँहरूले स्वेच्छाले दिनुभएकोलाई स्वीकार्नु पर्यो।
स्वेच्छा मैले चारवटा पाइप दिएँ बहिनी होइन, त्यो मेरो आमाले यहाँ जुन पैसा दिनुभयो चारवटा पाइप जुन हामीले गऱ्यौँ त्यो के, त्यो त जबरजस्ती थियो त। म बारम्बार श्रम पनि आएछु, तर यो चिज राम्रो हो भनेर दिएको हो नि त होइन,
हो, एकदमै।
दिएको यो चिज त प्रत्यक्ष धरानको लागि हो नि त, त्यो भनेर दिएको नि। मेरो स्वेच्छाले मैले दिन्छु भने किन हो टाउको? मेरो देशको मेरो मेहनत, मेरो परिश्रमले कमाएको पैसा होइन, मेरो परिश्रमले कमाएको पैसा म यो मेरो माटोमा खर्च गर्नु के नराम्रो हो, पाप हो के नराम्रो विरोध हो? त्यो त आफ्नो देशको माटोमा मेरो पसिना कमाए, मेरो पसिना छर्के, के भयो त? म त नेपाली हो, छर्किन्छु, अझै मैले सक्यो भने त म जे पनि गर्छु होइन, मेरो
भनेपछि हजुर दाजु, हजुर बोल्दा बोल्दै हजुर
आर्थिक स्थिति भ्याएसम्म गर्छु म
कतिपयले त अनि भन्नुहुन्छ दुःख दियो भन्नुहुन्छ, भनेपछि उहाँहरूले स्वत आफै निस्वार्थ रूपमा दिएको कुराहरूलाई हो।
होइन। दिने मान्छेले हर्क साम्पाङले हामीलाई मागेर मागेर वाक्क लाग्यो भनेको सुन्नु भएको छ, अनि दिने मान्छे खुसी भएर दिएको छ त उहाँहरूको त्यो भने त एउटा पूर्वाग्रहको लागि विरोध गर्नु भनेको दुर्भाग्य हो उहाँहरू।
पूर्वाग्रहको लागि कसैले पनि विरोध गर्नु ठिक होइन क्या।
हो। र दाजु अब यस्तो कामहरू त भयो, तर पनि ठुलो ठुलो योजनाका कामहरूमा पनि विकास त गर्नु पर्यो नि त होइन? त्यो विकास गर्नको लागि त सरकारी बजेट चाहियो नि त, तर सरकारी बजेट नभइसके पछाडि यसरी मागेरै यसरी बन्छ त भन्ने खालको कुराहरू पनि छ नि दाजु।
अब बहिनी यस्तो नि त, चारैतिरबाट एउटा नाति स्वतन्त्र मान्छे भन्दा पनि घेरेपछि त अब उहाँहरूको नियतै यहाँ ठुलो ठुलो बजेट दिने छैन भने जति रुई कराई गरेर उहाँले भने के भने जनतालाई प्रत्यक्ष थाहा छ क्या किन बजेट उहाँलाई दिँदैन, धरानको स्वतन्त्र मेयरहरूलाई बजेट राज्यले किन दिँदैन। आज काठमाडौँमा चलिरहेछ त अधिकृत नपठाउँदा त्यहाँको मान्छेहरूले तलब भत्ता पाएको छैन, अधिकृत त्यहाँ किन पठाइएन भन्ने कुरा त जनतालाई सबै थाहा छ त।
हो, पाएको छैन। हो, किन पठाइएन? हो,
अब जनताले प्रत्यक्ष पहिला जस्तो दुई चारवटा मिडियाको कुरा सुनेर जनता बस्दैन नि, अहिले त प्रत्यक्ष मिडिया छ, हात हातमा मोबाइल छ, तपाईँ नै मिडिया, मै मिडिया, सबै मिडिया। अब जनताले त अब सबै प्रत्यक्ष कुराहरू देख्छ होइन, थाहा पाउँछ। अब त कसैसँग लुकाएर लुक्ने छैन नि जमाना।
भनेपछि कतिपय सबै जनताहरूले अब सचेत भइसकेका छन्, नभएको पनि हुनुपर्छ भनेको तपाईँको भनाइ।
बनाइ किनभने यो देशको लागि, कसै व्यक्तिको लागि, कसै समूहको लागि चाहिँ सचेत हुने होइन कि यो राष्ट्रको लागि सचेत हौँ क्या।
हो, र दाजु हजुर
किनभने यो राष्ट्रको विकास जेमा छ त्यसलाई नै हामीले सपोर्ट गरौँ। यो राष्ट्रको भविष्य जेमा छ, नेपालीको खुसी जेमा छ त्यसलाई नै सपोर्ट गरौँ।
हजुर हुन्छ दाजु, हजुर धेरै धेरै धन्यवाद, हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद बहिनी।
हुन्छ, र जाँदा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ दाजु?
सम्पूर्णलाई धरानलाई सम्झेर आर्थिक सहयोग पठाएर यो कोकाको श्रमदानमा पानीको पाइप पठाउनु हुनेहरू सम्पूर्णलाई धरानको विकासको लागि उहाँले नैतिक भौतिक होइन जे पनि सहयोग गर्नुहुने सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। विरोध गर्नेलाई पनि धन्यवाद, किनभने कोट्याउने मान्छे पनि हुनुपर्छ होइन, सहयोग गर्नेलाई पनि धन्यवाद र सम्पूर्ण नेपालीको जय होस्, जय धरान।
हुन्छ, जय धरान। हुन्छ दाजु, हस्, thank you, धन्यवाद। उहाँ हुनुहुन्छ सचेत धरानी समूहको प्रवक्ता मनोज बस्ने दाजु हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यतापट्टि हाम्रो दिदीबहिनीहरू बस्नु भएको छ होला र